दर्शक महानुभावहरू नमस्कार, युट्युबमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामी सँगै रहन भने नबिर्सनुहोला। आज माघ 11 गति आइतबार दिनभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के हुँदैछ, साथै कसले लिए त उम्मेदवारी फिर्ता, आजको समाचारमा यस बारेमा विशेष जानकारी। विप्लव भन्छन् कुनै पनि हालतमा निर्वाचन हुन दिँदैनौँ, अन्तरिम सरकार भन्छ भयरहित वातावरणमा निर्वाचन गर्छौँ। ऋषि धमलाको चटक, मधेसमा गएर के गर्दैछन् ऋषि धमला? ऋषि धमला चुनावी अभियानका क्रम के साइकलबाट लडेकी हुन् त? यस्तो छ वास्तविकता। बाबुराम भट्टराई ब्याक, मनाङमा देखियो उत्पात रमाइलो दृश्य, 49 जनाको नाम फिर्ता। पूर्वका जिल्ला घुमेर काठमाडौँ फर्किए बालेन शाह। बालेन लक्षित ओली र महेश बस्नेतका टिप्पणीले मधेसको अपमान गरेको भन्दै आलोचना। ओली र महेश बस्नेतको पुतला दहन। डोल्पामा भारी हिमपात, जनजीवन प्रभावित। ओलीको पत्थरलाई फुलले जवाब दिइरहेका एमाले नेताहरूले के भन्छन् त? कुलमानले भने राजसभासँग कुनै पनि बार्गेनिङ गरेको थिएन, अफवाह फैलाइयो, मेरो बदनाम गरियो। राजनीतिक परिस्थिति देश जित्ने कि देश हार्ने भन्ने निर्णायक मोडमा पुगेको एमाले अध्यक्ष ओलीको भनाई। नयाँ पार्टीहरूको कुनै गन्तव्य छैन, कहाँ पुग्ने हो ठेगान छैन। सरकारले निर्वाचनमा जाने वातावरण नबनाएको विप्लवको दावी। आफूले बनाएको मेरिटमा पास हुन हिँडेका गगनका 3वटा चुनौती के हुन् त? स्वच्छ र निष्पक्ष निर्वाचनका लागि सबै जिम्मेवार बन्नुपर्ने प्रचण्डको भनाई। कुलमान घिसिङको प्रतिबद्धता, जेनजी सहितको भावना अनुसार काम गरे, उनीहरूको बलिदान खेर जान कुनै हालतमा दिँदैन। धनकुटा पुगे पूर्वका विभिन्न जिल्लाहरू पुगेर के सन्देश दिन खोजेका छन् त बालेन? अब संसदमा दम दमाएर सर्लाहीको विषय उड्छ, गगन थापाको भनाई। गगन र बालेनसँग सार्वजनिक बहसका लागि ओली तयार। पूर्वको प्रचार सकेर के सन्देश लिएर फर्किए काठमाडौँ बालेन? निर्वाचन आयोगमा 3 जना समानुपातिक उम्मेद्वार विरुद्ध पर्यो उजुरी। मुलुकलाई दुर्घटनाबाट जोगाउन फागुन 21 गतिको निर्वाचनलाई सदुपयोग गर्यौं महासचिव शङ्कर पोखरेल। नेकपाले गर्यो गजुरेल र दाहाल सहित 7 जनाले पार्टीबाट निष्कासन। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आसन्न निर्वाचनका लागि उम्मेद्वारहरू आफ्नो क्षेत्रमा मतदाता रिझाउन व्यस्त छन्। यही होडमा पूर्व सञ्चारकर्मी तथा आम जनता पार्टीबाट रौतहट 4 का उम्मेद्वार ऋषि धमलाको प्रचार प्रसार पनि सामाजिक सञ्जालमा व्यापक रूपमा देखिन थालेको छ। कहिले जेरी पकाउँदै, कतै उखु काट्दै त कहिले मतदातासँग अङ्कमाल गर्दै रोइरहेको दृश्य सहितका उनका भिडियो पछिल्लो समय फेसबुक, टिकटक र युट्युबमा छ्यापछ्याप्ती भाइरल हुन थालेका छन्। यसैबीच धमला साइकल चलाउँदै गर्दा लडेको दावी गरिएको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। भिडियोमा खादमाला लगाएका धमला जस्तै देखिने व्यक्ति साइकलमा सवार देखिन्छन्। वरिपरि केही स्थानीय जस्ता देखिने युवा र बालबालिका उभिएका छन्। केही सेकेन्डमै साइकल गुडाउँदै गर्दा ती व्यक्ति लडेको दृश्य भिडियोमा देख्न सकिन्छ। उक्त भिडियो गत बिहिबार राति 11 बजे 5 मिनटमा कस्तो छ अमेरिका नामक फेसबुक पेजबाट पोस्ट गरिएको थियो। समाचार तयार पार्दासम्म भिडियो 3 लाख भन्दा बढी पटक हेरिसकिएको छ भने 1500 भन्दा बढी प्रतिक्रिया र सयौं टिप्पणी आइरहेका छन्। तर के साँच्चै ऋषि धमला साइकल चलाउँदै गर्दा लडेका हुन् त? भाइरल भएको उक्त भिडियोको सत्यता पत्ता लगाउन हामीले हाइप मोडरेसन नामक डिपफेक सामग्री पहिचान गर्ने टुल प्रयोग गर्यौं। उक्त टुलले भिडियो 96% सम्म एआईद्वारा सिर्जित हुन सक्ने देखिएपछि त्यसलाई थप पुष्टि गर्न इनभिट भेरिफिकेसन टुलमा पनि परीक्षण गरेका थियौँ। इनभिटबाट भिडियोका किनफ्रेम निकालेर सूक्ष्म रूपमा विश्लेषण गर्दा धमलाको अनुहारको बनावट र हातको लम्बाइ अस्वाभाविक देखिन्छ। केही फ्रेममा अनुहार विकृति भएको तथा शारीरिक अनुपात मिलेको नदेखिनु जस्ता सङ्केत भेटिएका छन्। यी सबै आधारले उक्त भिडियो एआईको माध्यमबाट बनाइएको डिपफेक भन्ने पुष्टि भएको छ। पछिल्लो समयमा निर्वाचनको माहौल तातिरहँदा एआईले निकै दुरुपयोग खाले भिडियो बनाइराखेको छ। एआईले गर्दा विभिन्न नेताहरूका विभिन्न खालका चरित्रहीन जस्ता फोटाहरू पनि सार्वजनिक भएका छन्। यसले भने निर्वाचनलाई केहीसम्म असर गर्ने देखिएको छ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेपाली राजनीतिमा सबैभन्दा वाकपट्टु नेताका रूपमा चिनिन्छन्। तर यिनै वाचाल ओली बेला बेलामा संवेदनहीन मात्र होइन, अपमानजनक टिप्पणी समेत गरिनुले आलोचक बन्छन्। विशेष गरी मधेसको मामिलालाई लिएर अनुदार मानिने ओली संविधान निर्माण र 2072 सालमा त्यसको घोषणा गर्ने सन्दर्भमा असाध्यै धेरै मधेस विरोधी सुनिन्थे। यति बेला आगामी फागुन 21मा हुन लागेको प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि चुनावी प्रचारमा रहेका ओलीले पुनः त्यस्तै अभिव्यक्ति दिएपछि सामाजिक सञ्जालमा गालीको वर्षा सुरु भएको छ। हालै कान्तिपुर दैनिकसँगको अन्तर्वार्तामा झापाको दमकसँग मधेस प्रदेशका जिल्लाहरू महोत्तरी र धनुषालाई तुलना गर्दै उनले दिएको अभिव्यक्तिले राजनीतिक विरुद्ध मात्र नभई सामाजिक सञ्जालदेखि बौद्धिक तबकासम्मले यसमा व्यापक आलोचनात्मक प्रतिक्रिया जनाएका छन्। ओलीले दमकलाई सफा र व्यवस्थित सहरका रूपमा प्रस्तुत गरेका छन्। ओलीले दमकको संस्कृति महोत्तरी र धनुषाको भन्दा राम्रो रहेको बताएका थिए। अन्तर्वार्ताका क्रममा ओलीले भनेका छन्, दमक सफा नगर मध्येहरू पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स, सफा सुघर बेग्लै छ। उहाँहरू त्यो कल्चरबाट आएको मान्छे यस कल्चरमा गोइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन। यो ठाउँ त धेरै एडभान्स छ नि। दमक ओलीको चुनावी क्षेत्र झापा 5मा पर्छ। काठमाडौँको मेयर पदबाट राजीनामा दिएर चुनावमा होमिएका बालेन शाह पनि झापा 5मा ओली विरुद्ध चुनाव उठेका छन्। काठमाडौँमा जन्मे हुर्केका मधेसी मूलका शाहको पुर्खौली घर महोत्तरी हो। महोत्तरी र धनुषा मधेस प्रदेशका दुई जिल्ला हुन्। कान्तिपुरले उनी बालेन शाहको विषयमा गरेको प्रश्नमा जवाब दिने क्रममा ओलीले बालेन मधेसको प्रतिनिधित्व गर्ने मधेस दमकको तुलनामा पिछडिएको अवस्थामा रहेको आशय प्रकट गरेका छन्। ओलीको उक्त टिप्पणी प्रत्यक्ष रूपमा बालेनप्रति लक्षित भए पनि अप्रत्याशित रूपमा मधेसका जिल्लाहरूलाई नकारात्मक रूपमा चित्रित गर्ने शैलीमा आएको भन्दै सामाजिक सञ्जालमा व्यापक आलोचना भएको छ। गोइठा बाल्ने जस्ता शब्दले ग्रामीण गरिब पछाडि परेको जीवनशैलीको संकेत गर्छ। जब यो शब्द कुनै खास भौगोलिक क्षेत्रसँग जोडिन्छ, त्यो शब्दले व्यङ्ग्यभन्दा बढी अपमानको भाव दिने धेरैको बुझाइ छ। यही कारण सामाजिक सञ्जालमा धेरैले यसलाई मधेसी समुदायप्रति अपमानजनक अभिव्यक्तिका रूपमा व्याख्या गरेका छन्। कुनै सहर सफा छ, व्यवस्थित छ वा छैन भन्ने बहस तथ्य र नीतिगत सन्दर्भमा हुन सक्छ, तर त्यो तुलना गर्दा प्रयोग गरिने भाषा सावधानीपूर्वक गरिनुपर्छ भन्ने हेक्का ओलीले राखेको देखिँदैन। चुनावी प्रचार प्रसारका बेलामा नेताहरूले आफूले गरेका कामको बारेमा भाषण अन्तर्वार्तामा बोल्नु स्वाभाविक नै हो, तर कुनै समुदाय जात जातिप्रति लक्षित गर्दै नस्लवादी टिप्पणी गर्ने सभ्य समाजमा सुहाउने पटक्कै कुरा होइन। मधेस समुदायप्रति ओलीले विवादास्पद अभिव्यक्ति पहिले पनि दिएका थिए। केपी ओली मात्रै होइन, एमालेकी सचिव महेश बस्नेत समेत बालेनले केही दिन अघि जनकपुरमा आयोजित कार्यक्रममा दिएको अभिव्यक्तिलाई त्यस्तै टिप्पणी गरेका छन्। बालेनले जनकपुरमा मैथिली भाषामा सम्बोधन गरेका थिए। त्यस क्रममा उनले भनेका थिए, अन्तिममे कहे चाहे छी आज एगो मधेसिया छौरा प्रधानमन्त्री बनेला है, ओइला ओइला होइला, आज एगो मधेसिया पीएम बन्नेवाला है, ओइला घन्टी में भोट नहीं रहेके हे सही लोक आवले हे, ओइला घन्टी में भोट राखे। उनले प्रयोग गरेको छौरा शब्दलाई लिएर एमाले सचिव महेश बस्नेतले गलत तरिकाले प्रचार गरेका थिए। बालेनले भनेको छौरा, जसलाई मैथिलीमा छोरा भन्ने अर्थ लाग्छ, त्यसलाई बस्नेतले छाउरा भनेर अपव्याख्या गरेका थिए। बस्नेतले भनेका थिए, हम मधेसका बेटा हे भनेको भए एउटा कुरा हुन्थ्यो, मधेसको छाउरा हे भनेपछि छाउरा भनेको के हो त तपाईँहरू बुझ्नुहोस्। मधेसको छाउरो भनेको के हो? अब छाउरोको अर्थ के हुन्छ? मेरै मुखबाट त के भन्नु र के हुन्छ छाउरोको अर्थ? के को बच्चा छाउरो हो भनेको के हो बच्चा? के को बच्चा छाउरो भन्नुहोस् त भन्दै उनले सोधेका थिए। मधेसमा छौरा शब्दको अर्थ छोरा हुन्छ भन्ने ज्ञान नभएका बस्नेतको उक्त टिप्पणी पनि निकै आलोचित बनेको थियो। यही अभिव्यक्तिका कारण मधेस विरुद्ध उजुरी पनि परेको छ। मधेसी समुदाय विरुद्ध घृणास्पद अभिव्यक्ति दिएको भन्दै बस्नेत विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। एउटा समुदायलाई अपहेलना गर्ने तरिकाले जुन एउटा एमालेका शीर्ष नेताहरूले यो अभिव्यक्ति दिइरहेका छन्, त्यसले मधेसमा नेकपा एमालेको जरेदेखि नाम निशान मेटिने पक्कै छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको राजनीतिक परिस्थिति देश जित्ने के हार्ने भन्ने निर्णायक मोडमा पुगेको दावी गरेका छन्। शनिबार काठमाडौँ स्थित पार्टी केन्द्रीय कार्यालयमा जसपा नेपालका पूर्व केन्द्रीय सदस्य तथा शेयर लगानीकर्ता दिपेन्द्र अग्रवाललाई नेकपा एमालेमा स्वागत गर्दै अध्यक्ष ओलीले यस्तो दावी गरेका हुन्। अध्यक्ष केपी ओलीले देश जिताउनुपर्छ भन्ने सोचका साथ एमालेमा प्रवेश गर्ने सबैलाई पार्टीमा स्वागत रहेको उल्लेख गर्दै अग्रवाल देशभक्त पार्टीमा प्रवेश गरेको दावी गरेका छन्।
नेपाल समृद्ध हुनुपर्ने र नेपाली जनता सुखी हुनुपर्ने नेकपा एमालेको मूल लक्ष्य रहेको अध्यक्ष ओलीको भनाइ छ। उनले एमाले अन्य पार्टी झैँ केवल एउटा राजनीतिक दल मात्र नभई स्पष्ट गन्तव्यसहित यात्रामा हिँडेको पार्टी भएको ओलीको दावी छ। नयाँ नाममा उदाएका केही पार्टीहरूप्रति सङ्केत गर्दै अध्यक्ष ओलीले ती दलहरूको कुनै पनि स्पष्ट